हेर्नुहोस् त यी कस्तो राम्रो नरम भएको छ यी। अनि यहाँ चाहिँ मैले भिन्डीको सुप बनाएको छु। हेर्नुहोस् मेरो सिटाकी मसरुम पनि पाक्यो।
गाइस नमस्कार, फेरि पनि स्वागत जनाउँदछु मेरो युट्युब च्यानल सिक्किम मम्स ब्लगमा। आज फेरि पनि हजुरहरूकोमा तपाईहरुको माझमा कुकिङ भिडियो लिएर आएको छु। अनि कुकिङ चाहिँ के हो भन्दाखेरि चाहिँ म तपाईहरुलाई देखाइने छु सर्टकट।
आज चाहिँ म यहाँ बफको कर्ची मर्ची पकाउन लागेको छु है।
अनि यो बफको कर्ची मर्ची चाहिँ अहिले मेरो हस्बेन्ड मात्रै खानुहुन्छ, किन म चाहिँ अहिले चालिसाको फास्टिङ चल्दैछ, त्यस कारणले म चाहिँ खाँदिनँ। उहाँलाई चाहिँ एकदमै मिठो बनाएर दिनेछु अनि तपाईहरुलाई पनि देखाउने छु। अनि तपाईहरु पनि जतिजनाले खानुहुन्छ तपाईहरुले पनि बनाएर खान सक्नुहुन्छ। अनि जतिजनाले खानुहुन्न है तपाईहरु नहेरिदिनुहोस्, एभोइड गरिदिनुहोस् भन्न चाहन्छु। योभन्दा अगाडिको ब्लगहरू जति पनि तपाईहरुले मन पराइदिनु भयो, तपाईहरुले आफ्नो अमूल्य समय माया दिनुभयो, सपोर्ट गर्नुभयो, thank you so much भन्न चाहन्छु। अझै पनि यस्तै माया मलाई सपोर्टहरू दिइरहनुहोस् भन्न चाहन्छु। अनि राम्रो राम्रो कन्टेन्टहरू, राम्रो राम्रो ब्लगहरू बनाएर तपाईहरुको माझमा उपस्थित हुन सकौँ। र फर्स्टमा उसिन्छु नुन लगाएर, त्यहाँदेखि चाहिँ म भरे काटेर चाहिँ फेरि बनाउने छु। ल त तपाईहरु मसँग रहनुहोला।
साथीहरू नुन लगाएर अब बोइल गर्नेछु। मैले मासु चाहिँ उसिनिसकेँ है। मासु उसिनिसकेर यहाँ सेलाइराखेको छु। अब चाहिँ म काट्ने छु। यहाँ चाहिँ मैले मसला रेडी पारिरहेको छु। टमाटर, प्याज, लसुन, अदुवा अनि हरियो खोर्सानी, यो चाहिँ एकसाथ यसमा लाएर म पिस्ने छु। हेर्नुहोस् साथीहरू, मजाले रफली मैले चप गरिसकेको छु। यो ग्राइन्डरमा तेल लाउँदैछु। यो चिम्नी पनि सफा गर्नुपर्नेछ हौ। एक दिन म ब्लग बनाउने छु चिम्नी कसरी सफा गर्छु भनेर। आवाज आउँछ कि त्यही कारण मलाई चिम्नी चाहिँ बाल्नु मन पर्दैन, तर के गर्नु, धुवा जाने जग्गा छैन। चिम्नी अन गर्दाखेरि चाहिँ लाइट पनि पाउँछु, त्यस कारणले चाहिँ मलाई अब अलिक पकाउँदा सजिलो देख्छ। तेल खारिसकेको छ, अलिकति पाँच फोरन लाउँदैछु। मलाई चाहिँ पाँच फोरन नलगाई सब्जी मिठै लाग्दैन। अब चाहिँ म यो अलिकति सोया सस, हेर्नुहोस् मैले काटी पनि सकेको छु, मजाले पिस पिस गरेर ठुल्ठुलो काटेको छु। मसला पनि मजाले फ्राई भइसकेको छ। अब चाहिँ म हर्दी लाउँदैछु, रङ खोर्सानी, अलिकति नुन। नुन चाहिँ किन अघि उसिन्दा पनि लगाएको छु। अब चाहिँ मजाले चलाउँदैछु। अब चाहिँ माथिबाट यो लगाइदिँदैछु। अब मजाले चलाइसकेर एकछिन छोप्नेछु। क्याप्सिकम काटिरहेको छु, त्यो क्याप्सिकम पनि पिस पिस गरेको छु, यो पनि लाउने छु अहिले। अनि यहाँ चाहिँ अलिकति मेरै लागि राखेको छु त्यही अघिको मसला।
अनि तपाईहरुले सोच्नुहुन्छ होला आफै चाहिँ के खाँदो रहेछ भनेर हो। मेरो लागि चाहिँ के पकाउँछु भन्दाखेरि चाहिँ
यहाँ हेर्नुहोस् सिटाकी मसरुम। यो सिटाकी मसरुम चाहिँ एकदमै राम्रो हो भन्छ नि त, भिटामिन डीको लागि, स्किनको लागि, एन्टी एजिङको काम पनि गर्छ अरे, क्यान्सर पनि अब के भन्छ जति सक्दो रोकथाम गर्ने कोसिस गर्छ अरे। अनि भिटामिन डी त्यहाँदेखि इम्युनिटी पनि के भन्छ त्यो यस्तै बढाउँछ अरे, र कोलेस्ट्रोल लेभल पनि रिड्युस गर्छ अरे कि। त्यस कारण चाहिँ एकदमै धेरै मल्टी बेनिफिट छ यो सिटाकी मसरुम खानुमा चाहिँ है। त्यसले गर्दा चाहिँ अब यहाँ काँचो बेसी पाउँदैन होइन। पहिला तपाईँलाई मैले देखाएको थिएँ काँचो ल्याएको मेरो हस्बेन्डजीको साथीकोबाट, अनि यो चाहिँ अब बजारबाट मैले अस्ति त्यो के कोअपरेटिभ मार्टबाट ड्राई रहेछ, त्यहाँ ड्राई किनेर ल्याएको। अन्त यो भिजाइरहेको छु। भिजाउँदाखेरि चाहिँ जस्तोको त्यस्तै हुन्छ, हेर्नुहोस् त, जस्तोको त्यस्तै हुन्छ सिटाकी मसरुम चाहिँ। अन्त एकदमै हेल्दी हो खानु भन्छ नि, त्यसले गर्दा चाहिँ म चाहिँ यो पकाउन आँटेको छु। यो चाहिँ म पकाइबसेको देखाउँदिनँ, किनभने तपाईँहरूलाई मैले पहिला पनि यो सिटाकी मसरुम पकाएको त कति देखाइसकेको छु, त्यस कारण चाहिँ म चाहिँ यो देखाउँदिनँ है साथीहरू। किनभने आज मेरो फोकस चाहिँ यही बफ कर्ची मर्ची पकाउनुमा हो नि त। त्यस कारणले तपाईँहरूले यदि मैले यो सिटाकी मसरुमको भिडियो फेरि पनि हेर्न चाहनुहुन्छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ, म पछि फेरि पनि बनाउने छु।
हेर्नुहोस् त, यी कस्तो राम्रो नरम भएको छ, यी नयाँ जस्तै हुन्छ नि हौ सिटाकी त्यो भिजाएपछि। अलिक अझै भिजिसकेको छैन, अलिक भिजाउँछु। चाम्रो यो चाहिँ नरम भएछ, यो चाहिँ नरम भएछ, यो अझै चाम्रै छ हो, यो पनि नरम, एकदमै नरम भएछ। यो चाहिँ सबैभन्दा महँगो मसरुम भन्छ नि, साह्रै महँगो। यहाँ चाहिँ अब फ्राई हुँदैछ, एकछिन अझै छोपेर भुट्नु पर्यो। यो डल्लै चाहिँ दिँदिनँ, निकालेर एक बट्टा टपरवेयरको बट्टामा चाहिँ लगाएर फ्रिजमा पनि राख्नेछु। बेलुका चाहिँ मलाई यस्तो बेसी दियो भने त कोलेस्ट्रोल बढेर युरिक एसिड बढेर हुन्छ। अब चाहिँ मेरो लागि रेडी गर्नेछु। अब मेरो मासु काटेको छु नि त, यो धोइहाल्छु। अब चाहिँ म सिटाकी मसरुम काट्न लागेको छु यसमा राखेर चाहिँ। अनि यहाँ चाहिँ मैले भिन्डीको सुप बनाएको छु। यो चाहिँ सिटाकी मसरुम पकाउनु लागि। हेर्नुहोस्, मेरो सिटाकी मसरुम पनि पाक्यो। सुप अझै मजाले उमालेको नि, भिन्डीको सुप टेस्टी हुन्छ। अब चाहिँ खाना खाने साथीहरू। ए साथीहरू, मैले पकाइ पनि सकेँ, धनियाँ पत्ता, क्याप्सिकम सबै लगाइसकेको छु, हेर्नुहोस्। ल त साथीहरू, अब चाहिँ म खाना खानेछु र आजको यो भिडियोलाई यहीँ राख्न चाहन्छु। तपाईँहरूले अहिलेसम्म हेरिदिनु भएकोमा thank you so much. Good night, bye bye.